यस श्रृङ्खलाका प्रायोजक मामसा क्याफे, मासुका विभिन्न व्यञ्जनहरूको मजा लिनुहोस्। च्यासल फुटबल ग्राउन्डसँगै च्यासल ललितपुर। फोन नम्बर 01 518 6663। स्वाद झुन्डिरहन्छ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस्त ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ सिजन 2।
दर्शकवृन्द, हामीमाथि प्रहार होस् या आक्रमण होस्, हामी आफ्नो कर्तव्यबाट एक इन्च पनि पछाडि हट्न सक्दैनौँ। चाहे जबरजस्ती बेडरुममा छिरेर होस् या लुकी चोरी बाथरुममा नै छिरेर किन नहोस्, हामी सत्य तथ्य कुरा तपाईँहरूको माझमा ल्याउँछौँ। यो घरलाई नै हेर्नुहोस् न, महिलाले चाहेन भने के चाहिँ हुँदैन।
महिलाले चाह्यो भने के हुँदैन होइन, पुरुषले चाह्यो भने जे पनि हुन्छ। यिनी आलिया, मैले यीसँग बिहा गरेँ, यिनी मेरी कान्छी श्रीमती, अनि ऊ चाहिँ मेरी साली अर्थात् आधा घरवाली।
दर्शकवृन्द, अर्को ट्रेन्डिङ न्युज, अबको 7 हप्ता ट्रेन्डिङ नै ट्रेन्डिङ, डलर नै डलर। Thank you छविबा, thank you.
हेर है छबु, म तिमीलाई बारम्बार भनिरहेको छु नि, यो केटीलाई निकाल्छौ कि म तिम्रो सबै नाटक युट्युबमा हाल्दिम।
दिदी, यहाँ त एकदम गडबड होला जस्तो छ, जाउँ हामी यहाँबाट।
रिल्याक्स, यत्रो दिमाग लगाएर यहाँसम्म आइपुगेको छौँ, फर्केर जाने त कुरै भएन नि। त चुप लागेर बस।
त्यसको लागि त हामी सधैँ छौँ। ए अर्जुन भाइ, खिच खिच, यो हामीलाई ब्रेकिङ न्युज हुन्छ, खिचराख।
ए अर्का घरको पारिवारिक मामलामा हस्तक्षेप गरेर ब्रेकिङ न्युज भन्ने तिमीहरू, अर्का घरको आन्तरिक कुरा देखाउने तिमीहरू गइहाल त, यहाँ कामै छैन तिमीहरू, गइहाल।
यो टिकटक र युट्युबलाई त नि नेपालमा ब्यान्ड गर्नुपर्ने हो के?
नेपालमा चाहिँ थाहा छैन मलाई, तर हाम्रो घरमा चाहिँ पुरै ब्यान्ड हो त्यो।
तपाईँहरूले हाम्रो पावर चिनेकै छैन। हामीले कतिलाई स्टार बनाइसक्यौँ, कतिलाई भाइरल बनाइसक्यौँ। चियावालीलाई भाइरल बनायौँ, तरकारीवालीलाई भाइरल बनायौँ र तपाईँहरूको यो परिवारलाई पनि हामीले भाइरल बनाइरहेका छौँ।
के को भाइरल? ओ भाइरल भाइ, हामीलाई यो घरको आन्तरिक मामलामा भाइरल हुनु छैन, भाइरल बनाउनु पनि पर्दैन। तिमीहरू यहाँबाट गइहाल त, गइहाल न।
ओके, हुन्छ।
पख, कहाँ जान आँटेको? ब्रेकिङ न्युज त बनाउन बाँकी नै छ, यो केटीको भण्डाफोर गर्न बाँकी नै छ। यो केटीको औकात के हो थाहा छ? यो मेरो बुढोको पैसाको लागि पछि परेर आएकी हो।
अनि आफू नि आफू चाहिँ यो मर्न आँटेको बुढोसँग के को पछि लागेर आएको नि?
ल जवाफ देऊ त, यो घाटा लाने बेला भएको बुढोसँग तँ चाहिँ के को लागि पछि लागेकी नि? काजल नानीले भनेको कुरा सही हो।
त्यही त। ल भन्नुहोस् त, तपाईँ के का लागि पछि लाग्नुभयो? यो बुढा बढीमा 15 वर्ष बाँच्छ। 15 वर्षको लागि कसैले विवाह गर्छ? विवाह भनेको त जिन्दगीभरको लागि गर्ने हो।
मुख सम्हालेर बोल्नुहोस् तपाईँ। म कुनै सम्पत्तिको लागि आएको होइन, मलाई त छविले झुक्क्याएर ल्याएको हो।
बुढी मरिसकी, मेरो कोही पनि छैन, मलाई सहारा देऊ।
म पनि पग्लिएँ, मलाई के थाहा उसको जेठी बुढी पनि छ भनेर।
बेबी, म तिमीसँग पछि कुरा गर्छु, फोन राख त। मेरो ड्याडीले फेरि केही नयाँ काण्ड गरे जस्तो छ। ओफो, ओके बाई।
काजल, साँचो कुरा भन, उसले मलाई मेरो बुढी मरिसक्यो भनेर झुक्काएर ल्याएको हो कि होइन?
मलाई के थाहा त के भनेर ल्याएको हो? मलाई त यति मात्रै थाहा छ, आफूभन्दा 3 गुणा बेसी उमेरको मान्छेसँग कोही बिहे गरेर आउँछ भने नि त्यो मायाले होइन, केही न केही स्वार्थले मात्रै आउँछ।
हेर्नुहोस् युट्युबरजी, यो घरमा बिहा गरेर आएदेखि काजलको र मेरो केही पनि कुरा मिल्दैन। ऊ बेबो पनि आइपुग्यो। बेबो यता आऊ त। छबुले मलाई झुक्याएर बिहा गरेको हो कि होइन? साँचो साँचो भन त।
झुक्काएर बिहे गरे अरे? के ड्याडी 25 वर्षको जवान देखिन्छ के हजुर 10 वर्षको बच्चा हो?
ए आज आएर तिम्रो पनि पार्टी चेन्ज? तिम्रो बारेमा पनि धेरै कुरा थाहा छ मलाई।
भनिदिउँ,
उत्तुको बारेमा?
चुप, जे पाए त्यही। युट्युबर महोदय पुग्यो हजुर, यहाँबाट गइहाल्नुहोस् त, गइहाल।
मलाई के को टनक टनक।
ओ युट्युबे बस, आज सबै कुरा सुनेर जाने, आधी उधी कुरा सुनेर उल्टो समाचार बनाउने होइन।
अब एउटाले जा भन्छ, एउटाले पक भन्छ, म के गरौँ?
किन आएको त? अब आएपछि पुरा समाचार लिएर जाने। अब मैले यो केटीलाई घरबाट निकालेको समाचार बनाएर मात्रै जाने।
ल हेरौँ त, तैँले मलाई घरबाट कसरी निकालिदिएछस्?
कसरी?
के गरेको
म छाड्दै छाड्न आज त। तैँले मलाई के भनेको हँ?
होइन, तिमीहरू यहाँ बसेर के रमाइलो हेरिरहेछौ? गएर छुट्याउ न, मर्न लाग्यो त, गइहाल।
यसैलाई भन्छन् नदुखेको कपाल डोरी लाई लाई दुखाउनु भनेर। आज मजाले तमासा हेरिन्छ।
दर्शकबिन, हामी लाइभ देखाइरहेका छौँ छविलालकी माइली श्रीमती र कान्छी श्रीमतीको लाइभ एक्सन फाइट। भाइ अर्जुन राम्रोसँग है।
ओइ आलिया, आलिया कपाल होइन के घुमाएर के खान्न?
ए भाइ अब त आफ्नै ज्यानको सुरक्षा नहोला जस्तो छ। हिँड क्यामेरा प्याक, उठ उठ। भाइ कन्टिन्यू पुग्यो होइन, यहाँ बस्ने ज्यान खराबमा पर्छ, छोडिदे नखिच क्यामेरा प्याक, लैजाउँ।
ए के गर्ने?
तँलाई त मैले जानेको छु। हेलो इन्सपेक्टर साहब, सुन्नु, मेरो लोग्नेले कान्छी श्रीमती लिएर आएको छ, घरमा झगडा परिरहेको छ, तपाईँ तुरुन्त आउनुहोस् त, म बाउ विवाहको केस हाल्छु।
बाउ बिहामा केस हाल्ने? जसको बिहा दर्तै भएको छैन त्यसले बाउ बिहामा केस हाल्छ?
त्यही त, जो चोर उसकै ठुलो चोर। कसरी हाल्नुहुन्छ बाउ विवाहको मुद्दा? हेरौँ त। मेरो बाबासँग तपाईँले बिहे गरेको भन्ने के प्रमाण छ?
पहिला पनि हालेको होइन, के भयो त? केही हुनेवाला छैन। बुवालाई मन परेर नै बिहे गरेर ल्याउनु भएको, मिलेर बस्दा हुन्छ।
अब लफडा गरेर केही हुनेवाला छैन। ड्याडीले मन पराइसियो, लिएर आइसियो, मिलेर बस्यो ड्याडी। म त आफूले आफूलाई लक्की सम्झिन्छु, मेरो अर्को मामु पनि थप्छु। आइसियो, बरु स्टेप मामुसँग एउटा टिकटक बनाऊँ। मलाई के को टनक टनक।
हेर न यहाँ, कसलाई के धन्दा कसलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो यसलाई चाहिँ टिकटकको धन्दा छ।
अब यसो गरौँ, जे हुनु भइसक्यो, यो झगडा गरेर केही फाइदा छैन। अब मैले ल्याइसकेँ होइन, त्यसैले मिलेर बसौँ, यो झगडा गर्ने कामै होइन। अलि आऊ भित्र जाउँ।
ल हेरौँ त, तिमीले यो केटीलाई कसरी यो घरभित्र छिराउँदो रहेछ, हेर्छु म पनि।
ए बाबा सजिलो छ त रुक्स, जसरी तिमीलाई मैले यो घरमा छिराएँ उसलाई पनि त्यसरी नै छिराउने हो।
दुवैजनाको हात खुट्टा काट्न सकिनछु भने नि मेरो नाम पनि रुख छैन।
अझै धम्की दिन्छस्? ल हेरौँ त मेरो हात खुट्टा कसरी काट्छस्? तँ मलाई धम्की दिने? मेरो चाहिँ हातमा दही जमेको छ भन्ने ठानेको छस्? मलाई त
के गरेको यो? आलिया छोरा, रुक्स, हातेरिका के गरेको? ए छुट्याउने तिमीहरू के हेर्दैछौ यो? हातेरिका के गरेको यो? नगर न भनेको। ए तिमीहरू के तमासा हेरेको? छुट्याउनु भनेको के भयो? छुट्याउने हेर त यो हातेरिका के गरेको यो? के अब
छवि बुढालाई चाहिँ मैले माने, यतिको ज्यात्रो मान्छे त अहिलेसम्म मैले देखेकै थिइनँ। एउटा थाप्लोमा दुईटा नाम्ला लगाएर रोएर हिँडी देख्दा देख्दै बुढाले त तिनटा नाम्ला पो थपेछन् है।
जयरामजी कि खिम्ते काका, होइन यो फेरि के को फाइट परे यस्तो यो?
के गरेको? रुक्स, ए आलिया छोड छोड।
देखिनस् बुढाले फेरि स्वास्नी थपेछन्। बुढा त रसिक चाहिँ रसिकै छन् है। होइन, तँ त गाउँ जान्छु भनेर पैसा सैसा लिएर गाउँ गयो होइन भनेको, फेरि टुप्लुक्क आइछस् त।
जान त म गाउँ नि जान्छु भनेर गएको काका, तर बसमा पाकेट मारिदिइहाल्यो, म के गरौँ? अब म गाउँ नि गएको भए पनि केही काम त बन्ने थिएनछ नि त। अब यहाँ हेर्नु त, यहाँ यत्रो काण्ड भइसक्यो, अब यो तमासा हेरेर बस्नुहुन्छ? हिँड्नु हिँड्नु छुट्याउँछौँ।
ल हिँड।
नगर्न नगर्न।
मलाई जहाँ पठाउने कि?
गल्ती तिम्रै हो। खुरुक्क यो केटीलाई जहाँबाट ल्याएको थियो त्यही फिर्ता पठाउ त।
ए तैँले मलाई फिर्ता पठाउने? लु पठा त, कसरी पठाउँदैछस्?
जयरामजी की, जयरामजी की, हेर्नुहोस् यसरी झगडा गरेर केही हुनेवाला छैन। ल्याउनेले ल्याइसक्यो, आउने पनि आइसक्यो। बरु मिलेर बस्नु राम्रो हुन्छ। शास्त्र पुराणको इतिहास हेर्नुहोस्, श्री कृष्ण भगवानका 1600 गोपिनी थिए। राजा महाराजाको इतिहासै किन नहोस्, त्यहाँ पनि 20-30 वटा रानी हुन्थे। अब हिम्मतवाला पुरुषले दुई चारवटा स्वास्नी ल्याउनु कुनै नौलो कुरा होइन।
तँ चुप लाग, हाम्रो घरको मामला बोल्ने तकोस।
म तपाईँहरूकै शुभचिन्तक हुँ।
ओइ, अर्का मामेलाई किन बोल्छस्? अहिले तैँले पनि गोदाइ खालास्। अनिकालमा बिउ जोड्नु, हुलमुलमा जिउ जोड्नु हुने कुरो तँलाई थाहा छैन?
यो केटीलाई खुरुक्क यहाँबाट निकाल्छौ कि तिमीलाई यो घरबाट निकाल्दिउँ?
के रे के रे के रे, यो घरको मूल्य बुबा हो, तँ होइन। हाम्रो बुवालाई कसरी घरबाट निकालिरहेछस् म पनि हेर्छु।
तँ चाहिँ के नाताले बसेको थिएस् यो घरमा? तँलाई पनि निकालिदिन्छु।
तपाईँ त यसरी भन्दै हुनुहुन्छ कि यो सारा प्रोपर्टी तपाईँको हो अनि हामी चाहिँ तपाईँको नोकर।
तिमीहरूको यो घरमा के हैसियत छ? लक्ष्मी दिदीलाई फोन गरेर सोध, मसँग मुखमुखै लाग्ने होइन। हेलो, के सोचिरहेको? यो केटीलाई फिर्ता पठाउँछौ कि तिमी पनि यसको घरमा गएर बस्छौ?
ओहो, यसले त एमाले पार्टीभित्र माधव नेपाललाई बाले हेपे जस्तो खेदे जस्तो एकरो खेदेको खेदै भयो। अब यस्तो अपमानित भएर यो घरमा कसरी बस्नु? डार्लिङ, जाउँ बरु तिम्रै घरमा गएर बसौँ कि।
तिमी यो के भन्दैछौ छबु? तिमी मेरो घरमा गएर बस्ने? त्यो पनि घर ज्वाइँ?
घर ज्वाइँ त धेरै ठुलो कुरा भयो, म त नोकर बस्न पनि तयार पो छु त।
What? तिम्रो इज्जत छैन? तिमी जे गर्न पनि तयार। तर म त्यस्तो छैन, मेरो छुट्टै इज्जत छ।
देख्यौ, आए होइन आफ्नो औकातमा। मैले भनेको होइन यो केटी पैसाको लागि मात्रै आएको भनेर। तिमीलाई माया गर्ने भए त घर ज्वाइँ राख्न सक्नु पर्थ्यो, बुझ्यौ?
यसले त साह्रै नराम्रोसँग हेपी के। एमाले भित्र माधव नेपालको जुन पोजिसन हो अहिले यो घरमा मेरो त्यस्तै बनाइसक्यो। आलिया यसो गर, जो तिम्रो घरमा।
फुक्क नामर्द, तिमीलाई घर ज्वाइँ बस्न लाज लाग्दैन? त्यो पनि यो उमेरमा। होइन, यो मर्ने उमेर भएको बुढोलाई मैले घर ज्वाइँ बनाएर घर लगेँ भने मेरो परिवारले के भन्छ, समाजले के भन्छ?
त्यसो भए के फिर्ता जान्छौ त?
अँ, म बजारबाट ल्याएको लुगा हो नि, फिट हुँदा राख्ने अनि फिट नहुँदा फिर्ता पठाउने।
कुरो त तिम्रो पनि ठिकै हो। रुक्स नरिसाउ, हेर अब जे हुनु भइ नै सक्यो, यहाँ मिलेर बस्नुपर्छ। यो सबै आफ्नो भाग्य र तकदिरको कुरा हो कि। अब तिम्रो भाग्यमा सौता लेखेर छ, सौता आयो। अब लक्ष्मी पनि गाउँ गइहाली, त्यसैले हेर अब म 4 दिन समय तिमीलाई दिन्छु, 3 दिन समय उसलाई दिन्छु, मिलेर बसे भइगयो।
4 दिन उसलाई, 3 दिन उसलाई, अनि हजुरलाई छुट्टी चाहिँ चाहिँदैन बुवा?
ओ कुरो त तिमीले राम्रो सम्झायो। ल 4 दिन 2 दिन 1 दिन चाहिँ हामी सबैजना पिकनिक जाने।
चुप, एकदम चुप। यो केटीलाई यहाँबाट फिर्ता पठाउँछौ कि पुलिस केस गरौँ?
ए पुलिस केस? अब यहाँ पुलिस केस पुलिस केस केही हुँदैन। अब जे गर्नुहुन्छ विजय दाइले गर्नुहुन्छ। कहिले फोन खालि टिकटक टिकटक। हेलो विजय दाई।
अँ काजल बहिनी भन, तिमी चिन्ता नगर, म आइहालेँ।
सिजन 2 पारिवारिक वातावरण, स्वादिष्ट खानाका परिकारहरू। आउनुहोस् रमाउनुहोस्, मासुका विभिन्न व्यञ्जनहरूको मजा लिनुहोस्। मटका चियाको चुस्कीसँगै नेपाली थालीमा रमाउनेहरूका लागि सुमधुर गीत सङ्गीतको आनन्द लिँदै उत्सवलाई महोत्सव बनाउनुहोस्। स्वाद झुन्डिरहन्छ। माम्सा क्याफे, च्यासल फुटबल ग्राउन्डसँगै च्यासल ललितपुर। फोन नम्बर 01 518 6663।
सबै कुरा मिठो छ।
माम्सा क्याफे।
रिसानी माफ सिजन 2।
सुन, अब यो लफडा गरेर केही पनि फाइदा छैन, जे हुनु भइसक्यो। ए ए छोरी, ए बेबो, सम्झान हो।
हो त सानो मामु, अब बिचरा आली आन्टीले पनि आफ्नो घर छोडेर आइसक्यो। अब एउटा घरमा मेन ढोका एउटा मात्रै हुन्छ, बाँकी सबै त झ्यालहरू हुन्छ। मेन ढोकाबाट त मेरो मामु आइसक्यो, हजुरहरू चाहिँ झ्यालबाट आइसकेको।
झ्यालबाट चोर मात्रै आउँछ।
अनि हजुर नि हजुर, हजुर चाहिँ के नि?
त्यही त, पहिला आफ्नो अनुहार ऐनामा हेर्नु नि।
मलाई के को टनक टनक, आफै सम्हाल।
आखिरी तपाईँहरूको यही झगडाले घर भाँडिन्छ भने म पनि खाली नै छु क्यारे, कि म जिम्मा ल्याउँ कि क्या हो?
ठिक्क क्यारेक्टर लुज, खिम्ते, फटा, बचिया, अर्का स्वास्नीले आँखा लाउनु तँलाई अलिकति पनि लाज लाग्दैन?
छवि बा पनि आँखा लाउने नि अर्काको स्वास्नीलाई हो, आफ्नो त हुनु पर्यो नि त।
भन्दैछु नि म, यो बाहिरको मान्छेहरू अर्काको मामलामा नबोल भनेर। ए सस्मिता, तिम्रो यसमा के राय छ ल भन।
हेर्नुहोस्, म त एउटा छोरी मान्छे हो, छोरी मान्छेकै पक्षमा बोल्छु।
ए अनि के म चाहिँ छोरा मान्छे हो?
हेर, आफ्नो स्वार्थको लागि अरूको जिन्दगी डुबाउनु राम्रो कुरा होइन। तँ पनि त सौतामाथि नै आएकी होस् नि। अब एउटा सौतामाथि अर्को सौता थपिँदा केही फरक पर्दैन। सौताको पीडा कस्तो हुन्छ त्यो तैँले पनि थाहा पाउनु जरुरी छ।
अहिले भने बुहारीले सही कुरा गर्यो।
सही के हो गलत के हो म लक्ष्मी दिदीलाई बोलाउँछु अनि बल्ल थाहा हुन्छ।
चुप लाग त। हे बेकारमा, त्यो बिचारी गाउँमा बिजनेस गरेर बसेकी छ। अब अहिले उसको बुढोले अर्की सौता ल्याएर भन्ने थाहा पायो भने त्यसको मन दुख्छ कि दुख्दैन? त्यसको बिजनेस बिग्रिन्छ कि बिग्रिँदैन? त्यसैले चुप्प लागेको राम्रो हुन्छ। यो घरमा यत्रो बिना सदस्य छौँ हामी सबै, सबैले आफ्नो राय दिन सकिन्छ नि त। ए छोरी, ल त तेरो राय दे त। ल ठिकै छ, आउन त यो झ्यालबाटै आई, त्यो पनि मान्यो। अब झ्यालबाट आई भन्दैमा यो जान्छ चाहिँ कहाँ त? अब
म अहिले केही भन्न सक्दिनँ, जे निर्णय गर्नुहुन्छ विजय दाईले गर्नुहुन्छ।
ओ विजय दाई आउनुभयो।
के भयो काजल बहिनी, किन बोलाएको मलाई? तिमी यत्तिकै मलाई बोलाउने मान्छे त होइनौ, केही न केही त पक्कै परेको हुनुपर्छ।
दाई सक्नुहुन्छ भने मेरो बाबालाई 50 वर्ष जेल हाल्ने व्यवस्था गर्नुहोस् त।
किन? तिम्रो बुवा 125 वर्ष बाँच्नुहुन्छ र?
जति दिन बाँच्नुहुन्छ नि विजय दाई, हामीलाई सुखले बाँच्न दिनुहुन्न।
किन, के भएर? करङ चिलाइ के आयो यो बुढाको?
सोध्नुहोस् न उहाँलाई नै।
म भनिदिइहाल्छु नि। हेर्नुहोस् न, हाम्रो छवि बाले अर्को एकजना श्रीमती थप्नु भएछ बुढेसकालमा। अब मलाई पूर्ण विश्वास भयो, हेर्नुहोस् छवि बा ठ्याक्कै 100 वर्ष बाँच्नुहुन्छ। साँच्चै नि छवि बा 100 वर्ष बाँच्नु भएछ भने पक्कै पनि भगवान श्री कृष्णलाई ओभरटेक गर्नुहुन्छ।
यो बुढाहरू पैसाले मातिएको र केटीहरू पैसाले आत्तिएको देख्दा अचम्म लाग्छ मलाई। म आफै नारी हकहितको लागि लडिरहेको मान्छे, धेरै अलपत्र परेका नारीहरूलाई उद्धार गरेको छु मैले। तर तिमीहरू जस्ता नारीहरू देखेर मलाई ताजुब लाग्छ। म आफै अचम्मित हुन्छु, कन्फ्युज हुन्छु म। तिमीहरू जस्ता नारीको लागि यो विजय देउजाले किन लड्ने? Go to hell.
ए पानी पर्ने आँटो भित्रै गएर कुरा गरौँ भन्नुभयो विजय सर। ठिकै छ, भित्रै गएर कुरा गरौँ त।
यो स्वार्थी केटी हो, यसलाई जहाँबाट ल्याएको त्यहीँ पुर्याएर आउने।
यो पनि स्वार्थी केटी हो, यसलाई पनि पठाइदिँदा हुन्छ। यो केटीले यो घर कब्जा गरेर हामीलाई खुब सताएकी छे।
मैले यो घरमा कोही गतिलो मान्छे देखेको छैन, सबै फटा, सबै स्वार्थी।
म कसरी स्वार्थी भएँ? बिहे गरेर आएको कति वर्ष भयो थाहा छ तपाईँलाई?
मलाई सिकाउने होइन, मलाई राम्रोसँग थाहा छ। मलाई यो टोलको बारेमा हरेक कुरा थाहा छ।
अब के गर्नु त विजय दाई? तपाईँले मलाई सधैँ अप्ठ्यारोमा सहयोग गर्नुभएको छ। तपाईँले जे भन्नुहुन्छ त्यही गर्छौँ हामी।
अब म के भनौँ त काजल बहिनी, हिजोको दिनमा म गुन्डागर्दी गर्थेँ, त्यो पनि राम्रो कामको लागि। आज त मेरो यो टोलमा छुट्टै पहिचान छ। यो सम्पूर्ण टोललाई मैले हेर्नुपर्छ। मलाई माफ गर काजल बहिनी। बोरामा एउटा आलु कुहिएको पर्यो भने सबै बोरा सत्यानाश हुन्छ। यो टोलमा मेरो ठुलो इज्जत छ, तर यो घरको कारणले गर्दाखेरि म मेरो टोलको बदनाम भएको हेर्न सक्दिनँ। त्यसैले छविजी, तपाईँ यो टोल छोडेर निस्किहाल्नुहोस्।
त्यसो नभन्नु न विजय सर, अब कहाँ जाने हामी यो टोल छोडेर?
त्यो मलाई थाहा छैन, जहाँसुकै जानुहोस्, तर भोलिदेखि तपाईँको अनुहार यो टोलमा देखेँ भने मेरो पुरानो पेसा याद छ नि, होइन? अनि तिमीहरू पनि यो समाजका भाइरसहरू हौ र तिमीहरू सबलाई अब मैले यो टोलमा फेरि देखेँ भने तिमीहरूको अनुहार यसरी कुच्याउँछु नि, आफूले आफूलाई पनि चिन्दैन तिमीहरूले, बुझ्यौ?
केही हुनेवाला छैन। बुवाले मन परेर बिहे गरिरहनु भएको हो, मिलेर बस्दा हुन्छ।
सर।
खुरुक्क यो केटीलाई फिर्ता पठाउँछ कि तिमीलाई पनि यो घरबाट निकालिदिउँ?
के रे के रे के रे, यो घरको मूल्य बुबा हो, तिमी होइन। ल तिमी भनेर ल म गर्छु।
यसैलाई भन्छन् नदुखेको टाउको डोरी लाई लाई दुखाउनु भनेर कपाल होइन।
मैले वास्तवमा यो घरमा कोही के रे कोही
के गर्न पनि तयार हुन्छौ, तर म त्यस्तो छैन, मेरो त छुट्टै इज्जत छ।
रिसानी माफ सिजन 2।